अनि अर्को कुरा के हो भने मलाई यो छिटो गर्नु न छिटो आउनु न भन्ने शब्दै मन पर्दैन क्या। 174 हालिदियो क्या, 100 रुपिस चाहिँ बढी हालिदिएको छ। सो त्यसको लागि thank you भाइ है। जोस आज एकजना दुईजना तिनजनाबाट मलाई टिप्स पाइरहेको छ होइन। आजको दिन चाहिँ अब राइड कम आए पनि जोस टिप्सहरू आइरहेको छ। अहिले कहाँ गयो यो? ल 100 मिटर अगाडिबाट आइसकेको छ मेरो फेरि अर्को राइड। सो म यो राइड पिकअप गर्न जान्छु है त पहिला।
यस्तो ज्यान दुखिरहेको छ कि आज हिजो नि काम गरेन होइन। अनि त्यही हो कि अब जोत्ने गोरुलाई एक दिन जोत्न पाएन भने रुन्छ रे भन्ने के उखान छ नि त होइन।
यो ताल पऱ्यो भने मैले यो राइड क्यान्सल गर्न नै बेला आउँदैन है साथीहरू, किनभने मलाई लास्टै रिस उठेको छ यो बाटो देखेर। हेर्नु अब कहाँबाट देखाइदिरहेको क्या, अताइदिनु भएन नि त मान्छेलाई, के कसो हो? अब आफूले चाहिँ अताइदिने मान्छेलाई अनि आफू चाहिँ ढुक्कले निस्किने, अनि त्यसरी त कहाँ भयो त? किन कन्फ्युज हुनुभएको त त्यसरी? भाइ किन कन्फ्युज हुनुभएको भनेको?
होइन, कन्फ्युज होइन, यसो बुझ्दै गरेको।
अनि बगैर साथ त्यहाँ फोन गरिरहेको छ त अनि तपाईँले मलाई होइन र? अनि झुकिनै भएन नि। 9.5 किलोमिटर ठ्याक्कै डिस्टेन्स भनेको कति उठ्दो रहेछ हेरौँ है त। यसको पनि म फेरि हिसाब किताब निकालिहाल्छु नि, गाटो हुँदो रहेछ कि नाफा हुँदो रहेछ।
पहिला त चढेर ब्रस गर्छु, अनि त्यसपछि भनेको काममा निस्किनु परिहाल्छ। यसरी सुतेर हुँदैन।
यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो।
बसक्कै निदाएछ र आज त हेत ओहो 6 बज्न आइसकेको छ हेत। काम गरेर कमाउनु पर्ने बेलामा यसो सुतेर हुन्छ। थट ओ my God निदाएछ आज। अब चाहिँ काममा निस्किनुपर्छ, हुँदैन यसरी। म पहिला त टरेर ब्रस गर्छु, अनि त्यसपछि भनेको काममा निस्किनु परिहाल्छ। यसरी सुतेर हुँदैन। चलाएर अब लुगा लगाऊँ। ल लुगा सुगा लगाइसकेपछि अब रेडी भइसकेको छ आज काममा निस्किनको लागि। आजको डेली एक्टिभिटिज के कस्तो हुन्छ होइन, सो भिडियोमा सबै कुरो देखाउने छु। अब चाहिँ म भिडियोलाई सुरु गर्न चाहन्छु है त। Hello everyone, welcome back to my another new vlog. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। बिहानै छ, फ्रेस पनि भएको छैन, भर्खर मुखसुख धोएर आएको होइन। यस्तो ज्यान दुखिरहेको छ कि आज हिजो नि काम गरेन होइन। अनि त्यही हो कि अब जोत्ने गोरुलाई एक दिन जोत्न पाएन भने रुन्छ रे भन्ने के उखान छ नि त होइन। हामी अब डेली राइडमा हिँडिरहेको मान्छेलाई अब एक दिन बस्यो भने होइन, राइड गर्न पाएन भने त्यस्तै हो कि ज्यान दुखिरहेको हुन्छ हल्का, ज्यान कस्तो कस्तो हुन्छ क्या, दिनकै अब हिँडिरहेको हुन्छ नि त, बानी हो कि अब सबैको होइन, त्यही नै हो। ठिकै छ। अब चाहिँ म खास खान्छु पहिला, अनि त्यसपछि राइडमा भेट्नेछौँ हामी चाहिँ।
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर लोकेसनमै छु।
ल गाइज चाहिँ मेरो चाहिँ आजको फर्स्ट राइड लागिसकेको छ। पहिला कल गरेर सोधौँ है त कहाँनिर रहेछ। ए ल हस् आएँ म। ओके गाइस, मेरो चाहिँ फर्स्ट प्यासेन्जर यता लोकेसनमै हुनुहुन्छ अरे। सो म चाहिँ पिकअप गर्नको लागि जाँदैछु। अनि आजको प्यासेन्जरमा पनि भर पर्छ कि आजको दिन कस्तो छ भन्ने कुरा होइन। यो याङ्गो प्यासेन्जरहरू चाहिँ कस्तो हुँदो रहेछ भने होइन, अब भन्दाखेरि नराम्रो सुने होला होइन, तर वास्तविक यही हो क्या। अब अलिकति कस्तो कस्तो टाइपको हुने रहेछ क्या यो याङ्गोको प्यासेन्जरहरू चाहिँ। अब जस्तो कि पहिला हामी इनड्राइभ पठाउ गर्दाखेरि अब कहिलेकाहीँ त अब धेरै नै उठिरहेको हुन्छ क्या प्राइसहरू होइन, तर याङ्गोमा त्यस्तो साह्रो प्राइस उठ्दैन नि त, इनड्राइभ पठाउको आधी पनि उठ्दैन क्या। त्यति हुँदा हुँदै पनि अब मान्छेहरू कस्तो हुन्छ भने अब 63 रुपिस उठेको छ भने उनीहरूले क्यास दिन खोज्दैन क्या, बरु अनलाइन गरेर 63 रुपिस नै हालिदिरहेको हुन्छ होइन। क्यास दियो भने त 65 रुपिस दिनुपर्ने हुन्छ नि त, त्यही भएको भएर प्रायःले अनलाइन नै गर्न खोज्दो रहेछ। अब ठिकै छ भन्दा मैले अब माग्न खोजेको होइन कि त्यस्तो हुँदो रहेछ क्या। झन् मान्छेलाई सस्तो भयो अब झनै त्यस्तो सस्तो खोजिदिने क्या। कहाँनिर हो लोकेसन पनि यार, कस्तो लोदो ठाउँमा बसेर त मास। यो ताल पऱ्यो भने मैले यो राइड क्यान्सल गर्न नै बेला आउँदैन है साथी हो, किनभने मलाई लास्टै रिस उठाएको छ यो बाटो देखेर हेर्नु। अब कहाँबाट देखाइदिरहेको क्या, अनि सकिन्छ त यसरी। जब त्यो अब 70 रुपियाँ 60 रुपियाँ उठाएको हुन्छ अब 6-7 किलोमिटरको पनि, अनि बाटो यस्तो घुमाइदिएपछि त कसरी सक्छ र यार। ल मैले चाहिँ प्यासेन्जर भेटाउनै सकिरहेको छैन कि प्यासेन्जरको लोकेसन। ल बल्ल बल्ल बाटो चाहिँ भेटाएँ र आइपुग्न पनि लागेँ फाइनली म। अब यतातिर छ कि छैन प्यासेन्जर चाहिँ, कुन ठाउँमा हो?
हजुर, यो कहाँ भन्ने?
होइन एरिया त होला नि त, एरिया त होला नि त यो एरिया भन्ने।
हजुर, सोल्टी मोड जस्तो लाग्छ।
सोल्टी मोड यता ऊपट्टि कालीमाटीपट्टि।
हजुर।
ल गाइस, आजको फर्स्ट राइड मैले कम्प्लिट गरिसकेँ होइन। 55को राइड थियो यो चाहिँ। अब यस्तै हो, जस ठुल्ठुलो राइड गर्नेहरूको लागि चाहिँ अलिकति चित्त चाहिँ बुझ्दैन होइन यो याङ्गोमा चाहिँ, किनभने सानो सानो राइडहरू आइरहेको हुन्छ क्या। राइड आएको ढङ्ग हेर्नु न, देखिहाल्नु भएन। 3.8 किलोमिटरको जम्मा 58 भनेको। तर फेरि एक हिसाबले हेर्ने हो भने पठाउ इनड्राइभको तुलना गर्ने हो भने त यो फेरि धेरै राम्रो हो नि। अब उताबाटको बोनस भनेको झन्डै 80 रुपियाँ चान्जुन बोनस को पर्न जान्छ होइन। गाइस फाइनली मेरो चाहिँ सेकेन्ड राइड पनि लागिसकेको छ। यो पुलभन्दा पारितिर हुनुपर्छ पक्कै पनि प्यासेन्जर। 200 मिटर मात्रै पर देखाइरहेछ। सो पहिला प्यासेन्जरलाई पिकअप गर्छु होइन। ब्रो तपाईँ हो युरोपियन बेकरी होइन, कुन ठाउँमा हो यो?
हजुर। हजुर, बालुवाटार।
बालुवाटार हो। 9.5 किलोमिटर भनेको धेरै नै टाढो हुने यार। बिहान बिहानै फसेको हो कि जस्तो पो लाग्यो त यहाँ। ल युरोपियन बेकरी त आइपुग्न लाग्यो। 9.5 किलोमिटर थियो डिस्टेन्स भनेको कति उठ्दो रहेछ हेरौँ है त। यसको पनि म फेरि हिसाब किताब निकालिहाल्छु नि, घाटो हुँदो रहेछ कि नाफा हुँदो रहेछ त्यो त हेरिसकेपछि थाहा हुन्छ। पक्कै पनि यो चाहिँ घाटो नै हुन्छ जस्तो लाग्छ मलाई। Let's see हेरौँ है त, पहिला त्यहाँ पुगौँ अनि त्यसपछि राइड कम्प्लिट गरेर हेरौँ है त। सम्हाली टेक्नु फुलले पनि बिचला है तिमीलाई। युरोपियन बेकरी हेर्दै हो ब्रदर। ल 106 अनलाइन हाल्ने हो
हजुर।
भयो। ए ल हस्, thank you. Okay guys है, मेरो चाहिँ यो सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ। 9 किलोमिटरको 106 रुपियाँ आयो क्या। अब टक्क लगाएर हिसाब गर्नुपर्दा त फाइदै हो होइन, खासै घाटो भन्न मिल्दैन यसलाई। 9 किलोमिटरको अब अरू एप्सको कुरा गर्ने हो भने, अरू एप्समा कुरा गर्ने हो भने त्यही हो 180-70 आउँछ होइन। 10% कमिसन गर्दाखेरि त पर्ने त्यही नै हो। तर यसमा चाहिँ कति पऱ्यो भने 106 प्लस 170 80 त्यस्तै पर्न जान्छ क्या होइन। त्यही हो, फाइदै छ, ठिकै छ। 9 किलोमिटरसम्म चाहिँ खासै घाटो नहुँदो रहेछ भन्ने कुरो बुझ्यो यो राइडबाट। अब चाहिँ म हल्का अगाडि जान्छु है, त्यसपछि भनेको फेरि पनि अर्को राइड कुर्नुपर्ने हुन्छ मैले। आज बिहान अफिस टाइम नहुँदै अलि राइडहरू अलि 5-6वटा हानिदिन पायो भने चाहिँ ढुक्क हुन्थ्यो भनेको, खोइ अब बज्दै बज्दैन, अब पहिला जस्तो बज्दैन क्या। याङ्गो पनि अहिले त जस राइडहरू कम कम बज्न थालेछ होइन। पहिला पहिला भए भए यति बज्थ्यो नि, के भन्ने र भए भए डेस्टिनेसन पुग्न नपाउँदै अर्को राइड बजिहाल्थ्यो तर अहिले त्यो सिचुएसन छैन। यसो यतातिर बसौँ। मोबाइल बनाउँदो रहेछ अरे घर त। आमामा, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, ओ मेरो देश मलाई लाग्छ प्यारो। Thank you. अब ट्रिप सिप लागेन होइन, गीत गाउँदै हिँडेको छ, हल्का अगाडितिर जानु पर्ला कि भन्ने सोच गरेको छु। अब आफ्नो देश त जसलाई पनि प्यारो लाग्छ, त्यो अभियसली सबैलाई थाहा भएकै कुरा होइन। देशको मात्रै माया लागेर पनि नहुँदो रहेछ कि होइन, कतिपय कुराले गर्दाखेरि मान्छे विदेशिनुपर्ने बाध्यता हुँदो रहेछ होइन। तर आजसम्म म चाहिँ विदेशिनुपर्ने बाध्यता परेको छैन र पर्न पनि नपरोस्, कुनै दिन त्यस्तो नहोस् कि बाध्यता परेर होइन, बाध्यताले गर्दाखेरि मैले आफ्नो देश छोडेर जान नपरोस्, आफ्नो जन्मभूमि मातृभूमि भन्छन् क्यारे होइन, आफ्नो बाबुआमा सबलाई त्यागेर छोडेर जान नपरोस्, मेरो परिवार फ्यामिली सबलाई छोडेर त्यागेर जान नपरोस्, म त्यही नै भन्छु। त्यही भएर मेरो देश मलाई लाग्छ प्यारो है। सो गीत गाएर मात्रै हुँदैन, धेरै गफ गरेर पैसा आउँदैन। पैसा कमाउन नि यति गाह्रो छ नि होइन, पैसा कमाउन पसिना बगाउनु पर्छ, मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, अनि मात्रै पैसा कमाउँछ। चोकमा बसेर गफ दिएर गफ छाएर पैसा कमाउँदैन केटा हो। त्यही भएर पैसा कमाउनको लागि दुःख चाहिँ गर्नै पर्ने हुन्छ है। आउनु त।
को पनि हेर्नु चाहिँ
मै हो,
तपाईँ नै हेर्नु है।
मै हो के ह्यात्तेरिका। किन कन्फ्युज हुनुभएको त त्यसरी? भाइ किन कन्फ्युज हुनुभएको भनेको?
हजुर दाइ। होइन, कन्फ्युज होइन, यसो बुझिदिएको मात्र।
अनि बगाएर साथ त्यहाँ फोन गरेर आएको छ त अनि तपाईँले मलाई होइन र?
अँ।
अनि झुक्किनै परेन नि। अनि भाइ यार कहाँ मान्छेलाई छिटो छिटो भन्दै अनि आफू चाहिँ ननिस्केर बसिरहेको रहेछ। अनि
होइन दाइ, तपाईँ अब कतिखेर आउनुहुन्छ भन्ने कुरा हो नि, त्यही भएर।
म त अब यहीँ नजिकै थियो त, अताइदिनु भएन नि त मान्छेलाई, के कसो
होइन, त्यो पनि हो।
अब आफूले चाहिँ अताइदिने मान्छेलाई अनि आफू चाहिँ ढुक्कले निस्किने, अनि त्यसरी त कहाँ भयो त?
होइन दाइ, म कहाँ ढुक्क निस्किनु, म पनि त्यहीँ बाहिर रोडमा त्यहाँ कफी खाएर बसिरहेको थिएँ त्यहाँ।
अनि कफी खाँदा खाँदै बुक हानिदियो क्या हो?
हजुर।
कफी खाँदा खाँदै बुक हानिदिएको क्या हो?
होइन नि दाइ, त्यो।
त्यस्तो नगरिदिँदा राम्रो, किनभने अब यो व्यस्त समयमा तपाईँ जस्तो हतार भएको मान्छे धेरै हुन्छ नि त। अलिकति चाँडो पुग्न पाएँ भने अझै एकजनालाई मैले सेवा दिन सकिन्छ कि भन्ने सोच मेरो क्या। म त्यस्तो सोच भएको मान्छे हेर्नुहोस् फेरि, म अरू जस्तो त्यो खराब विचार भएको मान्छे, म कमाउनै पर्छ मैले होइन, म आफ्नो लागि मात्रै सोच्ने मान्छे होइन क्या खासमा।
ए हजुर।
अनि अर्को कुरा के हो भने मलाई यो छिटो गर्नु न छिटो आउनु न भन्ने शब्दै मन पर्दैन क्या।
हजुर। अँ। अँ।
किन भन्नु न, अब हामी त त्यसकै लागि हिँडेको मान्छे हो नि यार, जाने जाने कहाँ ढिलो गर्छ र?
अँ। अँ।
जति चाँडो छिटो गऱ्यो हामीलाई त्यति फाइदा हुने हो नि होइन र? हो त्यस्तो खालको मान्छे हो कि। अब कुनै कुनै बेला अब ढिलो भइदिएला जाम होला, जाम हुन्छ, अब काठमाडौँको व्यस्त सडक हो, जाम हुन्छ, त्यो छुट्टै कुरा हो, तर यहाँ जाम भइरहन्छ क्या। त्यही भएर त्यस्तो छिटो छिटो भन्यो भने चाहिँ मलाई चित्तै बुझ्दैन क्या। म कहाँ रहेछु भन्ने कुरा त्यहाँ देखाउँछ होला नि त।
देखाउनु देखाउँछ।
अँ त्यही त नि, कहाँ रहेछ भनेर त्यहाँ ट्याक्क हेर्ने, कति समय लाग्दो रहेछ, अनि त्यहाँबाट बल्ल त्यहाँबाट अब साह्रै ढिलो हुन्छ जस्तो लाग्छ भने क्यान्सल गर्ने, छिटो भन्ने काम तपाईँले पनि नगर्नु होला। अनि जतिजनाले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, यो त्यही अरू प्यासेन्जरहरूलाई पनि म त्यही भन्छु क्या।
अँ।
खासमा मैले यो सब भनेको तपाईँलाई त्यो टार्गेट गरेर भन्न खोजेको होइन कि, त्यस्तो भन्नेहरू धेरै हुन्छ क्या।
हजुर। अँ। ए हजुर।
अनि अहिले क्यामेरा अन छ क्या मेरो,
ए
कुरो बुझ्यो नि,
हजुर।
त्यस्तो भन्ने मान्छेहरू धेरै हुन्छ। सबलाई मेसेज जाओस् भनेर क्या, सबले यो कुरो बुझिदिनु भयो भने हामी राइडरलाई पनि सहज हुने थियो क्या।
ए हजुर हजुर। अँ, राम्रो राम्रो।
त्यस्तो नराम्रो नसोच्नु होला है।
हस्।
खासमा म चाहिँ यो यस्तो राइडहरूको भ्लग बनाउँछु क्या।
हजुर। अँ।
अनि मेरो डेली एक्टिभिटिज, मेरो अब दिनभरिको काम कस्तो हुन्छ होइन, जस मैले आफ्नो दिनभरिको काम चाहिँ देखाउनेको यो भ्लग मार्फत देखाउने कोसिस गर्छु क्या।
हजुर। हजुर।
मैले भोगेका सुख दुःख सबै कुराहरू समेटेर एकमुष्ट रूपमा मैले चाहिँ यो भिडियो मार्फत सेयर गर्ने कोसिस गर्छु कि म चाहिँ।
हजुर। हजुर।
हजुर हजुर, हो 74। हजुर किन क्यास आएको? ए हुन्छ, त्यो तपाईँको इच्छाको कुरा हो त्यो। त्यो ए हुन्छ, त्यसो त त्यो त अब तपाईँहरूको इच्छाको कुरा हो नि त। त्यो हामीले यति राखिदिनुपर्छ भन्ने त अब त्यो त हामीले त भन्न मिल्दैन। त्यही त नि, त्यो त अब तपाईँहरूको इच्छाको कुरा हो। भयो, ए ल thank you है भाइ। ल सो भाइ चाहिँ अलिकति बुझ्ने हुनुहुँदो रहेछ होइन। मैले हल्का रियाक्सन बुझ्न खोज्दाखेरि पनि खासै त्यस्तो उहाँले नराम्रो केही पनि भन्नु भएन, जस बुझ्ने मान्छे हुनुहुँदो रहेछ। अनि जब म 74 मात्रै उठेको थियो क्या, अनि भाइले चाहिँ खै अब के सोचेको नि होइन, 174 हालिदियो क्या, 100 रुपिस चाहिँ बढी हालिदिएको छ। सो त्यसको लागि thank you भाइ है। जस आज एकजना दुईजना तिनजनाबाट मलाई टिप्स पाइरहेको छ होइन। आजको दिन चाहिँ अब राइड कम आए पनि जस टिप्सहरू आइरहेको छ। अहिले कहाँ गयो? ल 100 मिटर अगाडिबाट आइसकेको छ मेरो फेरि अर्को राइड। सो म यो राइड पिकअप गर्न जान्छु है त पहिला। सो अल राइट गाइज, यतिखेर चाहिँ म खाना खाएर टाक लगाएर फेरि पनि राइडमा निस्किसकेको छु। अनि बिहान त्यही हो, मैले जम्मा 8वटा राइड गरेको रहेछ होइन। सो अब फेरि पनि 8वटा राइड बाँकी नै छ क्या। सो 8वटा राइड गर्नुपर्ने हुन्छ न मैले। अनि बेलुका अलिक चाँडो भ्यायो भने आज मुभी हेर्न जाने भन्ने प्लान छ। सो त्यही भएर म चाहिँ खाना खाएर खासै धेरै बेर बसेन, खाना खाएर निस्किहालेको। 12 बजेर 27 मिनट गइसकेको रहेछ। सो मेरो चाहिँ यता ललितपुरतिरको राइड लागिसकेको छ, यता कुमारी मन्दिरनिर हुनुहुन्छ भन्दै थियो मेरो प्यासेन्जर चाहिँ। सो म प्यासेन्जरलाई पिकअप गर्छु पहिला, र पिकअप गरिसकेपछि भेटौँला है त। अनि यहीँ हुनुहुँदो रहेछ भित्र भनेर म भित्र गएर। सो गाइज यतिखेर चाहिँ म यहाँ ढलको पुलनिर आइपुगिसकेको छु होइन। सो अब चाहिँ भने म घरतिर जानुपर्ने हुन्छ, किनभने अघि नै मैले सुरुमै भनेको थिएँ नि त आज मुभी हेर्न जाने प्लानिङ थियो हाम्रो भनेर। सो अझै पनि मेरो 2-3वटा राइड चाहिँ पुगेको छैन कि, देख्न सक्नुहुन्छ 13वटा मात्रै राइड भइरहेछ, अझै पनि 3वटा बाँकी छ। अनि 3वटा चाहिँ मैले के गर्छु भने अब बेलुकातिर गएर यसो केटाहरूकोबाट हान्न लाउँछु, अनि त्यसपछि पुऱ्याउँछु क्या। अनि आज यति झुर भयो कि आजको दिन बाफा सायद होइन याङ्गो गर्न थालेदेखि यतिको झुर चाहिँ कहिले पनि भएको थिएन होला कि। आज चाहिँ लास्टै के भन्ने खै अब राइड नै नबज्ने क्या, बल्ल बल्ल 1 घन्टा मेरो राइड बज्छ होइन, त्यसपछि फेरि 1 घन्टा थन्किनु परिहाल्छ। याङ्गो पनि यस्तो फर्स्ट टाइम भोग्दैछु मैले चाहिँ होइन। अब होला राइडरहरू बढी भएको भएर नि होला सायद होइन। पहिला पहिला त अब याङ्गो राम्रो छैन, याङ्गोले मान्छे डुबाउँछ भनेर अब त्यही याङ्गोको खेदो खने मान्छेहरू होइन। अनि अहिले अन्तिममा आएर सबले बुझ्यो नि त, याङ्गो चाहिँ ठिक रहेछ है भन्ने बुझ्यो नि त। त्यसले गर्दाखेरि अहिले चाहिँ सबैजना फेरि याङ्गोतिर नै हाम फालिन आएको छ क्या। त्यही भएर राइड चाहिँ कम पाएको हो होइन, नत्र पहिला पहिला यो 16वटा राइड पुरा गर्नको लागि नर्मली त्यही हो क्या, 7-8 घन्टामा त कम्प्लिट भइहाल्थ्यो। अहिले 16वटा राइड पुरा गर्नको लागि लगभग 16 घन्टै लाग्न खोज्दो रहेछ। अनि त्यसरी त कहाँ हुन्छ त। अनि त्यही भएर म चाहिँ अब हिँड्दैन लागेको होइन। आजको लागि यति नै। आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई होइन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र यदि भिडियोलाई मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर गर्न पनि नबिर्सिनु होला भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा साथ आजको लागि चाहिँ भने छुट्टिने आउनु चाहन्छु। हस् त नमस्ते, bye bye, see you again, love you all.